हेलो गाइस है, मैले चाहिँ आज हजुरहरूसम्म माल्पुवा रेसिपी लिएर आएको छु है। माल्पुवा बनाएर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो लास्टसम्म हेरेर साथ दिनुहोला है।
हेलो गाइस,
सुरुमा चाहिँ मैले मैदा लिएँ, अनि त्यहाँबाट 1 केजी मैदा र आधी केजी सुजी लिएँ,
ओके।
अनि 1.5 कप चिनी लिएँ, 1.5 कचौरा चिनी लिएँ हैन।
हान्नु न,
मिक्स गरेँ, राम्रोसँग मिक्स गरेँ। त्यहाँबाट
के भयो?
1 कचौरा चाहिँ दुध राखेँ, त्यसलाई मिक्स गरेँ। हेर्नु होला है, भगवान् पो भन्न आएछ, सरी है।
फेरि हान्नु न दुध, फेरि हान्नु न दुध,
अनि ल्वाङ सुकमेलको धुलो आवश्यकता अनुसार राखेँ, स्वाद अनुसारको हैन।
गो हान्नु न।
अनि आवश्यकता अनुसार सोडा राखेँ।
ओके।
हजुरहरूलाई नि अब धेरै फुलाउन मन लागेछ भने हैन, थोरै फुलाउन मन लागेछ भने आवश्यकता अनुसार राख्नु। अनि पानी राखेँ, थोरै पानी राखेर मिक्स गरेँ। मैले चाहिँ हातले नै मिक्स गरेको छु है, डाडुले अप्ठ्यारो लागेर अनि हातले नै मोलिरहेको छु।
धेरै पानी पर्दैन, थोरै मात्रै गर न, थोरै गरेर पकाऊ।
पानी नपुगेर पानी थप्दैछु हैन, थप्दै थोरै थोरै पानी थप्दै मिक्स गर्ने।
ओइ नगर न सानो।
अनि यस्तो यो सेल पकाउने जस्तो लेदो ग्रेभी बनाउँदैछु। मेरो छोरो छन्, चकचके छोरो, भिडियो बनाउनु लागेको रे, कहाँ कहाँ के के गरे हो, के के गरे हो चकचके छोरोले, यता लगेछ उता लगेछ, छुकछुक गरेछ।
ब्याड भयो कि गालेर।
अझै बोल्दैछन् फेरि मामुले भने जस्तो गरेर हेलो गाइस भन्दै बोल्दैछन् छोरा।
हेलो गाइस, हामी रोटी बनाइरहेको छु पानी हालेर, अनि चिनी हालेर पनि रोटी बनाउँछ, अनि दुध हालेर पनि रोटी बनाउँछ। अनि नि हामीहरू मिस्त्री छु।
हेर्नु होला है गाइस, माल्पुवा बनाउने रेसिपी हजुरहरूसम्म पोस्ट गर्दैछु।
अनि नि हामी गोलो गोलो गरेर नि यसरी गरेर नि पकाउने हो।
हजुरहरूले कसरी बनाउनुहुन्छ है, मैले चाहिँ आज यसरी बनाएर हजुरहरूसम्म पोस्ट गरेर देखाउँदैछु। अब हामीले 1 घन्टा छोपेर राखेँ है, त्यहाँपछि यस्तो राम्रो बन्यो।
रेडी हुन लाग्यो।
यसको ग्रेभी यसरी बन्यो हैन। अनि अब पकाउनलाई रेडी भए। यस्तो राम्रो फुलेको छ है, यस्तो मजासँग के फुल्लेर भित्र तेलहरू पनि नपसिकन नफुटिकन यति राम्रो बनेको छ। खाँदा पनि मिठो स्वादिष्ट होला जस्तो हैन,
सानो रोटी बनाएको सानो सानो रोटी बनाऊ हो।
मजासँग फुलेको है।
यति राम्रो बनेको छ।
के हो?
होइन, एकछिन बार न, किन स्टप गर्नु?
कस्तो फुलेको हेर्नु न।
बेबी नगर न, त्यो तातो छ।
सानो सानो रोटी।
थोरै थोरै बेकिङ पाउडर पनि राखेको थिएँ, त्यही भएर होला माल्पुवा एकदम राम्रो भएको छ है।
वाउ, हेर त कस्तो राम्रो भएको।
वाउ,
मालपुवा पकाएको मालपुवा।
लास्टसम्म हेरेर साथ दिनुहोला। हजुरहरूले कसरी बनाउनुहुन्छ, हजुरहरूलाई मन पऱ्यो कि परेन मैले बनाएको माल्पुवा रेसिपी हजुरहरूलाई मन पऱ्यो कि परेन, like comment share and subscribe गर्न चाहिँ नभुल्नुहोला। गोसाइकुण्ड लेडिज बुटिकलाई भरिपूर्ण माया गरिदिनु होला।
मालपुवा रेसिपी।
यहाँ त डगहरू नि बस्दैछ है।
हजुरहरूको माया साथ र सपोर्टले नै हामी अगाडि बढ्न सक्छौँ है। मैले अब कपडा मात्रै सिलाउने होइन कि खाना बनाउनु पनि म पर्फेक्ट छु।
हेलो गाइस, आज चाहिँ मैले।
यस्तो राम्रो बनिरहेको छ होइन। हामी चाहिँ चिकनसँग यो खाँदैछौँ माल्पुवा र चिकन है। यति राम्रो भएको छ, चुट्ट परेर खाँदा नै मिठो होला जस्तो कुखुराको मासु र मालपुवा होइन। कस्तो लाग्यो? Thank you, like.